यही हो।
धन्यवाद है।
ल हुन्छ, के भन्नु चाहन्छ भन्नु न त।
देखिन्छु म।
देखिसक्यो।
ल हेलो गाइस, म चाहिँ काल गुरु है, हाम्रो
अरविन्द भ्लगको साथी
साथी होइन, आज पनि भेट्यौँ। उहाँले चाहिँ मेरो के पो बिल बुक लिएर यहाँसम्म ल्याइदिनु।
बिल बुक। ए म भ्याउँदिनँ भाइ, छोड उठ्छ पुऱ्याइदिँदैन। अँ हुँदैन, अँ म हिँडेको ढिलो हुन्छ मलाई घर। अरा तँलाई मर्छिस्। ल जान्छु त भाइ। हेलो एन्ड नमस्ते everyone, hope you guys are fine होइन। सो आजको भ्लगमा चाहिँ के इन्ट्रेस्टिङ छैन होइन। सो यो चाहिँ म मेरो साथीको अरे, अनि म पुऱ्याउनु जाँदैछु बिल बुक चाहिँ। सो त्यही हो, आज बाइक चाहिँ यहाँ रहेछ। यो बाइकलाई ऱ्यापिङ गरेदेखि चाहिँ चलाएको छुइनँ होइन मैले। सो अब के अब सर्दु खोलासम्म चाहिँ जानुपर्ने हुन्छ। र माइक चाहिँ के कस्तो आएको छ भन्नु होला आवाजहरू। हिजो चाहिँ बिल बुक लिन आउनुभएको थियो साथी चाहिँ होइन, जस्ट। अनि उसको बिल बुक चाहिँ आज नआएर, हिजो नआएर आज चाहिँ बल्ल बल्ल ल्याइदिएको छु तल सोम भान्चोक गएर। अनि त्यही हो केटा, भ्लग नबनाएको पनि जुगै जुग बित्यो। उहिले उहिलेको भ्लग हेर्दै मनोरञ्जन गर्नु होला। अझ माइकको पोजिसन किन बिग्रेछ हौ मेरो यार। अस्ति नै चाहिँ बाइक चाहिँ किन्नु भएको रहेछ होइन, धेरै भएको छैन, 1-2 महिना भयो होला बाइक किन्नु भएको चाहिँ। सो बिल बुक चाहिँ आएको रहेन रहेछ। अनि बिल बुक लिनु चाहिँ हिजो आउनुभएको थियो मेरोमा। अनि त्यस्तो बिल बुक चाहिँ नलिदिएर कता गयो कता गयो दिनभरि झुलायो। बिहानदेखि पर्ख्यौँ पर्ख्यौँ पर्ख्यौँ, 10 कति पनि 1 बजीदेखि पर्खेको होला सायद, 1-2 बजीदेखि 6-7 बजायो। त्यसपछि उहाँ घरहरू फर्केर म चाहिँ मेरो रुम फर्केँ। अनि आज चाहिँ ल्याइदिएछ। अनि ल्याइदिएको यस्तो साह्रो दुःख दिएको हिजो, यति साह्रो दुःख चाहिँ गाइस जिन्दगीमा पाएको थिएन हो। आमामामाम। म त सर्दु खोला जाँदैछु अहिले, उहाँ बिच सर्दुसम्म आउँछ अरे। अनि म चाहिँ सर्दुसम्म गएर उहाँलाई चाहिँ आफ्नो उसको बिल बुक दिन्छु टक्कसँगले। गाडी पास चाहिँ 3-4 जनाको नाममा अलरेडी रहेछ होइन, 2-3 जना जतिको नाममा रहेछ। हाम्रो साथीको चाहिँ 4वटा। उहाँले किन्नुभएको चाहिँ बाइक एनएस हो, धरानको रिकन्डिसनमा है। सो यो चाहिँ धरानको मङ्गलबारे चोक हो, बजार लाग्छ यहाँ चाहिँ होइन। सब्जीहरू के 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 केहरू बेचिरहेकै हुन्छ। क्लास अब जानुपर्ने हुन्छ होइन, कपाल काट्नु आज गइन्छ होला सायद, कपाल काट्नु पर्नेछ आज। धेरै पछि गाडी निक्ल्यो, भर्खर 500को पेट्रोल हालेको। अनि मेरो साथीको पनि च्यानल छ होइन। सो अस्ति पहिला पनि भेटिसकेको थिएँ साथीलाई चाहिँ। मेरो साथीको च्यानल चाहिँ म यहाँ लेखिदिन्छु पनि होइन। अनि कालगुरु भ्लग्स भन्ने छ, 1K followers cross भइसकेको छ। सो त्यही हो, सबैजनाले माया देखाइदिनु होला, सपोर्ट दिनु होला उहाँलाई पनि मलाई पनि, दुवैजनालाई है। यसो मजा आफ्नो मनको चाहिँ हल्का लागेको कुराहरू खिचेर टक्कसँगले देखाउनु चाहिँ कोसिस गर्छौँ हामी दुवैजनाले। तेलको भाउ यति महँगो यति महँगो, किन्नु नसकिने भयो। 500को 2 लिटर 50, 2.50, 3 लिटर पनि आउँदैन है गाइस 500को। पहिला 3.15 3.17 आउँथ्यो, 3 लिटर पनि आउनु गाह्रो छ अहिले चाहिँ। त्यही भएर बाइक चाहिँ अब थन्काइदिने सोचमा गरेर आएको छु मैले चाहिँ। तेल लाउनु सकिँदैन गाइजहरू, आम्मामा है दिमाग सक्यो। पैसा नभएको बेला तेल हाल्नुपर्छ, तेल हालेपछि त्यही हो, 1 लिटर राम्ररी आउँदैन। सर्दुको पुल चाहिँ आइपुग्यौँ होइन। ऊ त्यहाँ बस्नुभएको साथी एक्लै रहेछ आज चाहिँ, आज त्यस्तो कोही साथीहरू छैन रहेछ। ल साथी बल्ल बल्ल माल आयो तिम्रो।
यही ल्याएको रहेछ आज।
आज त लिएको थियो, राखिरहेको थियो। यही हो।
धन्यवाद है।
ल हुन्छ। टक्क घामले के साह्रो लागेको छ मजाले।
रेकर्डिङ छ, रेकर्डिङ रहेछ। बाइक चाहिँ देखाउनु पाएको छुइनँ अस्ति नै। यस्तो छ बाइक चाहिँ।
भ्लग बनाउँदै सर,
यहाँ चाहिँ मैले हजुर हजुर, अनि यो स्टिकरहरू लगाएको थिएँ, त्यही अस्ति देखाएको थिएँ, त्यति हो।
भ्लग बनाउनु भएको
यहाँ पनि रेड बुलको लगाएँ। अनि साथीको बाइक यो भइहाल्यो, एनएस 200 200 सिसीको रहेछ रो। अनि यस्तो छ हेलमेट र यो चाहिँ मिलेको रहेछ पल्सरको। ल
धुलोले
बस्नुहुन्छ र ढिलो भएको छैन र? अनि अरू के छ र यसमा? यो अलिअलि यस्तो रहेछ, यो भाँचेको कि के भएको, यो बनाउनु भएछ होइन छैन। ल ठिक छ, हाम्रो बाइक चाहिँ यही हो। के भन्नु चाहन्छ भन्नु न त?
देखिन्छु म।
देखिसक्यो।
ल हेलो गाइस, म चाहिँ काल गुरु है, हाम्रो
अरविन्द भ्लगको साथी
साथी होइन, आज पनि भेट्यौँ। उहाँले चाहिँ मेरो के पो बिल बुक लिएर यहाँसम्म ल्याइदिनु भएको छ।
बिलबुक।
सो thank you so much भन्न चाहन्छु साथीलाई।
ल हात मिलाउँ। ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
राम्रोसँग जानु।
हस् हस्, ल च्यानल सब्सक्राइब गर्नु होला। ल साथी, ल गाइसहरू म चाहिँ हिँडेँ होइन। अनि भनिहालेँ उहाँको पनि च्यानल छ होइन, त्यही हो कालगुरु भ्लग, सपोर्ट देखाइदिनु होला केटा हो। कुन दिन मिटअप हुन्छ मतलब डुक र यो एनएसको चाहिँ भ्लग आउँछ कुन बेला, त्यही हो। म चाहिँ आज अब कपाल काट्नु पर्ने छ क्या, कपाल काटेर क्लास गर्ने, क्लास गरेर ट्रेनिङ जाने, त्यही हो। समस्यामाथि प्रब्लम आउँछ फेरि गएन भने। त्यति भन्दै अब म सिधै लागेँ। खिचियो खिचियो
भ्लग गर्दा एकचोटि
गरिसकेको छ।
अहिले पनि गर।
हेलो हेलो किमन हुन्छ। पैसा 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 झिकेको है त गाइजहरू कपाल काट्नको लागि। म भ्याउँदिनँ भाइ, छोड उठ्छ पुऱ्याइदिँदैन। अँ हुँदैन, अँ म हिँडेको ढिलो हुन्छ मलाई घर। अरा तँलाई मर्छिस्। ल जान्छु त भाइ। तिम्रो दिलमा बसेको नमुना कपाल काट्न भ्याउँछ कि भ्याउँदैन भन न। छ्यात्तेरिका मामफुली छोडिदिउँ अब। मजाले त्यहाँ माथि कपाल काट्थेँ क्या, अब कपाल काट्ने ठाउँमा बन्द भएपछि के गर्नु त? मेरो यसमा कुनै दोष छ? भगवान्ले मलाई चाहिँ शनिबार काट भन्नु सकेको हुनसक्छ है सायद मेरो विचारमा। अब यहाँदेखि सुट्ट लगेर घर सुट्ट पुग्ने, त्यहाँदेखि के के छ यसो यसो देखाउने तपाईँहरूलाई होइन, त्यही हो। फाइनली गाइस म चाहिँ रुम आइसकेँ होइन। रुमको हालत चाहिँ यस्तो छ अहिले, ए यस्तो यस्तो छ। अनि यहाँ अहिले चाहिँ मेरो भ्लग चाहिँ यहाँ मैले हेरिरहेको छु, अनि के कस्तो हुन्छ। अनि सो त्यही हो, अब भ्लगहरू फेरि कन्टिन्यू आउँछ होइन, यो पछिको अर्को दिनको भए पनि जोडेर सोडेर हाल्नेछु। सो हेर्दै गर्नु होला, stay tuned. Good morning guys, next day तपाईँहरूलाई स्वागत छ मेरो आज भ्लगमा। नेक्स्ट डे कन्टिन्यू हुँदैछ। म चाहिँ अहिले क्लासको पढ्दैछु, अनि यहाँ बाउ चाहिँ फोन हेर्दैछ बस्दैछ, मोटाएको छ, सान्ट भएको छ बाउ। हाँस गोप्रो सेटअप भइसकेको छ। अनि किचनमा के के पाक्दैछ हेर्नु होला। सो अब म चाहिँ होइन कपाल काट्नु जाँदैछु। अनि आज सब्जी चाहिँ बाउले पकाउँछ अरे। बाउ हो सब्जी ल जस्तो आउँछ त्यस्तै अरे, जोतको पकायो भने गाँडदेखि यहाँ धुवा जाने गरी खान्छ। ल गाइजहरू भर्खरै पानी परेर सुतेको छ। राति ट्रेनिङ पनि जानु पाएन बिहानको। अब बाइक स्टार्ट गरेर कपाल काट्नु जाउँ। मर्निङको भ्यू कस्तो आइरहेको होला केटाहरू भनिदिनु होला। आम्मामा जाडो पो लाग्दो रहेछ भेष र कट्टुमा त। ठन्डी ठन्डी महिना जाडो छ। घन्टी छाप अब भयो ग्यास सिलिन्डर हाफ। ओह अगाडि लग्दैछ। अहिले चाहिँ ठ्याक्क 9 बजेर 14 मिनट गएछ। पसल खुल्ला छ कि छैन? आयो पसल खुल्ला होस्। हिजो पनि बन्द, 3 चोटि गइसकेँ म, 3 चोटि बन्द खाइसकेँ मैले। यसपालि पनि बन्द भयो भने माफुली कपाल काट्दिनँ म। ल आज त खुल्ला रहेछ पसल पनि। ओहो ए अङ्कल गुड मर्निङ है, गुड मर्निङ।
ओहो मेरो भतिज, के छ? Morning morning morning.
कपाल काट्नु पऱ्यो नि
ल बस बस मेरो भाइ।
आज, काट्नु भएको छ कि छैन? काटिसक्नु भएको?
एउटा काटेको भर्खर।
ल म बस्छु अब मेरो पालो। अहिले चाहिँ मैले कपाल काटेर आइसकेँ होइन। अनि मेरो अहिले चाहिँ यस्तो छ टक्क पारामा, के कस्तो भयो हेर्नु होला। सो फाइनली गाइस म चाहिँ यहाँ अन्डा करी बनाउँदैछु होइन, भात खानुको लागि। यो चाहिँ अन्डा यहाँ पाक्दैछ मेरो कन्टीमा, डढी सकिसकेको छ। म चाहिँ अहिले यहाँ टक्कसँगले अन्डा सन्डा पकाइरहेको छु। घाम चाहिँ मिठो लागिरहेछ तल, कपाल काटेर हल्का फिलिङ्स फिल आइरहेको छ। यसलाई अब निकाल्नु पर्ने होइन टक्कसँगले होइन, यसको डेट पुग्यो। अब यसलाई दाललाई अघिको दाल हल्का तताइदिनु पऱ्यो। दाल तातेपछि अब भात खाइन्छ अनि एकछिन पढेर क्लास सलास पनि गरिन्छ। म चाहिँ यसो खाँदैछु होइन। यो यहाँ दाल छ, यहाँ अन्डाहरू, आलु, यो अचार भयो, यो चिप्सहरू सब चाहिँ टक्कसँगले खाइन्छ। खाइसकेपछि चाहिँ भ्लग एडिट गरिन्छ अनि हालिन्छ। सो फाइनली गाइस मैले चाहिँ साथीसँग चाहिँ पढेर एक दुईवटा क्वेसन सल्भ गरेँ, 6-7वटा होइन। साथीको ब्याग चाहिँ यहाँ छ। सो फोन यहाँ छोडेर ऊ चाहिँ अहिले ठक्क पेट खाली गर्नु गएको छ होइन, चिप्स हल्का खाएको छ, टोइलेट आएछ। सो अब चाहिँ मौसम यस्तो अन्धकार छ होइन। क्लास गएको, क्लासमा चाहिँ के भयो भने सर चाहिँ आउनु भएन। सो सर नआउनु भएको कारणले क्लास छुट्टी भयो। अनि म चाहिँ घर आएर यसो क्वेसन अस्तिको सल्भहरू गरेँ होइन, यो अस्ति मिस्टेक भएको। अनि सल्भ गरेपछि अब हामी चाहिँ अहिले 3:21 भएको छ। अब 4:30 बजीतिर रनिङ जान्छौँ होइन स्टुडियमतिर, एक दुई राउन्ड हानेर यसो मेडिटेसन गरेर होइन, सो फ्रेस भएर आउँछौँ। सो अघिको साथी चाहिँ आइसक्यो, अब ऊ चाहिँ घर जाँदैछ होइन। ल साथी बाई बाई गर नि त, अहिले ट्रेनिङ भेट्नु है स्टेडियममा। ओके ल ओके। सो आजको ब्लग हेरिसक्नुभयो होला, यहीँ आजको ब्लग यहीँ एन्ड गर्न चाहन्छु। So see you on next vlog. If you are new then subscribe my channel है।